मन्तव्य राखिदिनु हुनका लागि कमरेड मानबहादुर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। महासचिव नेकपा समाजवादीका कमरेड मानबहादुर तामाङज्यू। 5 मिनट छ हजुरहरूको लागि। 5 मिनटमा सबै कुरा सकिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनी। नेपाल कम्युनिस्ट पार्टीको संस्थापक कमरेड पुष्पलालको 44औं स्मृति सभाका सभापति महोदय, समग्र यमपष्ट उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय कमरेडज्यूहरू, उपस्थित साथीहरू, पत्रकार साथीहरू, यो आज समय एकदमै कम भएको र धेरै अहिले पछिल्लो चरणमा चाहिँ मान्छेले भाषण सुन्न त्यति रुचाउँदैनन्, यो कुरा फ्याक्ट हो। त्यसकारण मैले धेरै बोल्न चाहेन। हामी एउटा कम्युनिस्ट पार्टीको सिद्धान्त विचारधारामा हिँड्ने कम्युनिस्ट कार्यकर्ताहरूले चाहिँ पुष्पलाललाई सम्झिनुपर्छ भन्ने हाम्रो धारणा हो। र पुष्पलालले जुन किसिमले पार्टी सदस्य दिनलाई पनि रगतले साइन गरेर चाहिँ पार्टी सदस्य दिलाउनु जुन नियम बनाएको छ, त्यो नियम आज कम्युनिस्ट पार्टीहरू फुटेर टुक्रा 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 भइरहेको अवस्थामा त्यो विचारधारा चाहिँ फेरि बिउजाउनु पर्छ जस्तो लाग्छ। किनभने दुई तिहाई भन्दा बढी कम्युनिस्टले जितेको, तर त्यो कम्युनिस्टहरूको नेतृत्व चाहिँ डेमोक्रेसीहरूले गरिरहेको छ। र यही विषयलाई अहिले हामी यो संसदीय प्रणालीमा चाहिँ हामी छिरिसकेपछि हामीले पछिल्लो चरणमा हामीले के एउटा अभ्यास गरेछौँ भने डेमोक्रेसीहरू र सोसलिस्टहरूको कम्युनिस्टहरूको चाहिँ सँगै हिँड्ने एउटा अभ्यासको पनि हामीले अभ्यास गरेका छौँ। त्यसको लागि हामीले अघि पूर्ववक्ता कमरेडज्यूहरूले भन्नुभयो, अब तत्कालै छिटै पार्टी बनाइहाल्नुहोस्, एउटै पार्टी घोषणा गर्नुहोस् भनेर जुन भन्नुभएको छ, यो चिज पनि त्यसमा मिल्न आउँछ। र अहिले हामीले के गरेछौँ भनेपछि सबै पार्टीहरू निर्वाचन आयोगमा दर्ता भएको पार्टी र निर्वाचन आयोगमा दर्ता नभएको पार्टीहरू सबै पार्टीहरू चाहिँ हामीले एउटा एलायन्स बनाएको छौँ। त्यो एलायन्स चाहिँ हामीले त्यो एलायन्स चाहिँ पेस गर्दाखेरि त्यो एलायन्स चाहिँ अहिले निकै एट्र्याक्टिभ रूपमा अगाडि बढिरहेछ। र यो अब आउने चुनावमा हामी एलायन्सबाट चाहिँ सबै पार्टी मिलेर एउटै चुनाव चिन्हमा लड्नलाई चाहिँ हामीले प्रतिबद्धता गर्दै त्यो पार्टीहरू चाहिँ हामीले एकीकरण सम्भव नभएको कारणले गर्दाखेरि पार्टी आफ्नो आफ्नो ठाउँमा राख्ने। तर के त भनेपछि यो राष्ट्रवादी शक्तिहरू देशको लागि जसले गर्छु भनेर लाग्छ ती शक्तिहरू सबै एकबद्ध भएर चाहिँ आगामी चुनावमा जानलाई चाहिँ हामी त्यो तयार गरिरहेछौँ। र त्यो एलायन्स चाहिँ हामीले घोषणा गरिसकेका छ। त्यो एलायन्सको पनि म सचिवमा कार्यरत छु। र यहाँ उपस्थित राजनीतिक दलका नेताजीहरूलाई म के पनि भन्न चाहन्छु भने आउनुहोस् एकचोटि तपाईँ हामी सबै लडौँ। Original communist party यथावतै छ। यहाँ डुप्लिकेट कम्युनिस्टहरूले चाहिँ तहल्का मचिरहेको अवस्थामा तपाईँहरूले सुतेर बस्ने कि अब एकचोटि जाग्ने, यो हाम्रो अनुरोध छ। त्यस कारणले म फेरि पनि तपाईँहरूलाई आह्वान गर्दछु, डेमोक्रेटिक सोसलिस्ट एलायन्स मार्फत अब हामी चुनावमा जाने तयारी गरिसकेका छौँ हामीले। र यो एलायन्समा, यो गठबन्धनमा तपाईँहरूलाई चाहिँ आबद्ध हुनु म हार्दिक अनुरोध गर्दछु। किनभने यहाँ अहिले नेपालमा दुईटा चाहिँ गठबन्धन छ, एउटा छेरे प्रचण्ड गठबन्धन, एउटा केपी गठबन्धन। के नेपालमा देशभक्ति शक्तिहरूले चाहिँ यो राष्ट्रको लागि जो मर्छु, राष्ट्रको लागि गर्छु भन्ने शक्तिहरू चाहिँ तिनीहरू चाहिँ त्यो एलायन्समा अटेन भने के गर्नु त भनेपछि यो तेस्रो शक्तिको रूपमा हामीले प्रस्तुत गरेका छौँ। र अहिले यति भन्दा मैले धेरै बोल्न चाहेन। पुष्पलाल, स्वर्गीय कमरेड पुष्पलाल जुन नेपालको इतिहासमा उहाँले नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो र एउटा कुरो के छ भनेपछि न्याय नपाए गोर्खामा जानु, कम्युनिस्ट खोज्नु पर्यो भने रामेछापमा जानु भन्ने एउटा उखान छ। तर आज रामेछापमा नि कम्युनिस्ट कति छ भनेर त्यहाँ मूल्याङ्कन गर्नुपर्ने दिन आएको छ। र न्याय नपाउनेहरूले के त भनेपछि कतिपय मान्छेले गोर्खामा गएर न्याय पाउने अवस्था छैन। त्यस कारणले यो सबै चिजलाई मनन गर्दै अब कम्युनिस्ट साथीहरूले चाहिँ एकदम जुझारुसँग यो कम्युनिस्ट आन्दोलनलाई चाहिँ अन्तिम गन्तव्यसम्म सफल पार्नको लागि हामीसँग सहकार्य गर्नको लागि नेकपा समाजवादीको तर्फबाट, डेमोक्रेटिक सोसलिस्ट एलायन्सको तर्फबाट म तपाईँहरूलाई अबको चुनावमा चाहिँ सँगै एकचोटि लडौँ त, सबैजना साझा चुनाव चिन्ह लिएर लडौँ, पार्टी आफ्नो आफ्नो राखौँ। के त भन्दाखेरि एउटै चुनाव चिन्हबाट लडेर चाहिँ यो देशको तेस्रो शक्तिको रूपमा स्थापित हुनलाई म आह्वान गर्दै यो मञ्चबाट बिदा हुन चाहन्छु। हस्त सलाम, नमस्कार, धन्यवाद।
धन्यवाद दिन चाहन्छु। समयलाई बुझेर आफ्नो समयमा नै आफ्नो विचार राखिदिनुभयो।